नेपाली सिरो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुन झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। हाम्रो नेपाल, हामी देख्नुभयो त, हाम्रो नेपालको सामान हामी संसारभरि चम्काउँदैछौँ। अब
Hello everyone, welcome back to my YouTube channel Uma Rai Official. So आज चाहिँ हामी यहाँ राखौँ न। आज चाहिँ हामी ए कता गयो? आज चाहिँ हामी यता तिमी उता म यता के अलिक उता जाऊ न।
छ्याउ होइन, उता साइड चाहिँ आन।
यसको यसरी के दुईजना जोडे जस्तै
ओइ होइन, यस्तो अरे ओइ, तिमी चाहिँ अर्कै देशको अरे, म चाहिँ अर्कै देशको अरे नि। हामी चाहिँ दुईजना विवाद गर्नु लागेको अरे, बिचमा झन्डा राखेर।
एकछिन न यहाँ म पहिला आज चाहिँ हामी दिनभरि के के कसो कसो गर्छौँ भनेर यहीँ पसलमै होइन भिडियोहरू बनाउँछौँ। र त्योभन्दा पनि अगाडि चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ अझै पनि कन्फ्युज छ कि उमा चामलिङ अर्ग्यानिक अचार पसलबाट चाहिँ कहाँ कहाँ सामान जान्छ त होइन, त्यही भएर चाहिँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ उसले तपाईँहरूलाई भनिदिइहाल्छ।
यस
भन्न त कहाँ कहाँ जान्छ।
लु त, म चाहिँ बिरामी पनि छु अनि के अरे निको पनि भएको छैन होइन।
सुरु चाहिँ त्यहीबाट
भोइस कस्तो केटाको जस्तो सुन्ला अनि भरे रमा के भएको भनेर उयो गर्नुभयो भने त छैन नि त। अनि हाम्रो यहाँनिरबाट चाहिँ कुन कुन ठाउँमा जान्छ भन्दाखेरि सजिलैसँगले जाने युके र हङकङ, युएस होइन, सजिलै तरिकाले र अलिक सस्तोमा जाने हङकङ र युके। अनि त्यहाँनिर चाहिँ जुनसुकै प्रोडक्ट पनि जान मिल्यो र आज पनि हामीले त्यहाँ पठाउँदैछौँ। अनि अरू ठाउँमा भनेको ग्रेसी, बुल्गेरिया होइन, अनि के अरे मलेसिया, साउद अरेबिया होइन, कतार अनि युएई अनि यता कोरिया, जापान, क्यानाडा भन्दा नि पोर्चुगल, सबैवटा ठाउँमा चाहिँ हामी पठाउँछौँ।
सबै ठाउँ भनौँ न।
तर तपाईँहरूले यो कुरा चाहिँ नबिर्सिनुहोस् कि मासु आइटम चाहिँ तिनवटा कन्ट्री बाहेक अरू ठाउँ जाँदैन है।
र धेरैजना मान्छेहरूले चाहिँ अब मासु आइटम चाहिँ त्यहाँ मात्रै जाँदो रहेछ, हामी चाहिँ के गर्नु भन्नुहुन्छ होइन।
अनि
त्यो त अब त्यही कन्ट्रीकै मान्छेलाई सोध्नुपर्छ है, किनभने उहाँहरूको नियम नीति नियमलाई त हामीले तोडेर उयो गर्नु मिल्दैन नि त, दण्ड पाइन्छ नि त।
उयो गर्नु मिल्दैन,
तपाईँहरूलाई पनि थाहा छ त नि, अलिकति सीमा मेट्यो भने त बुटुङ टुङ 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 गोली चल्छ भने अब यहाँ त अब होइन।
सजाय भोगिन्छ, गोली चल्छ,
त्यही भएको कारणले गर्दाखेरि मासु आइटम चाहिँ युके, हङकङ र युएस मात्रै जान्छ। यति कुरा चाहिँ तपाईँहरूले राख्नु होला। र बाँकी चाहिँ नेपालबाट तपाईँको मान्छेहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ लान मिल्छ कि उहाँहरू साथमा, अनि उहाँहरूले तपाईँहरूले मगाउनुहोस् न त होइन।
लान मिल्छ।
आफ्नो साथीहरू हुनुहुन्छ भने यदि हाम्रो प्रडक्ट तपाईँहरूलाई, हाम्रो अचार, हाम्रो अर्ग्यानिक खानेकुराहरू तपाईँहरूलाई चाहिएको छ भने। र आज स्पेसल के हुन लागेको छ भन्दाखेरि चाहिँ हामीले एकैचोटि चारवटा कन्ट्रीमा चाहिँ सामान पठाउँदैछौँ।
चारवटा कन्ट्रीमा, तिनवटामा
भन त कुन कुन?
हामीले बुल्गेरिया 27 केजी जति छ सामान। अनि बुल्गेरिया चाहिँ युरोप कन्ट्री रहेछ, युरोपको सबैभन्दा लास्ट भएकोले गर्दा टाइम पनि एकदम ज्यादा लाग्छ अरे, 20-22 दिन लाग्छ अरे पुग्नलाई। र साउदी, अनि त्यसपछि कोरिया, अनि ए साउदी होइन मलेसिया, कोरिया अनि उयो के अरे हङकङ, चारवटै हो नि।
मलेसिया होइन र? चारवटा हो र।
चारवटा चाहिँ हामी पठाउँदैछौँ, यहाँ प्याकिङ गर्दैछौँ है अब हामी सामान।
अब उसले प्याकिङ गर्दैछ छोरा त त्यहाँ तिमी।
अनि उयो नि के अरे यदि तपाईँहरूलाई अब उता के अरू अरू कन्ट्रीमा चाहिँ यदि हाम्रो अचार पनि अलिकति होइन, अचारहरू पनि केही तपाईँलाई दुई चारवटा बट्टा 1-2 केजी मात्रै अचार भयो भने पनि तपाईँहरूलाई अरू केही खान मन छ भने हामी किनेर त्यही अचारसँगै पनि पठाइदिन्छौँ है होइन। आज मैले त्यस्तै गरिरहेको छु। हाम्रो अचार चाहिँ लगभग कति त्यो अचार अनि यो यहाँ के अरे खाद्यान्न त्यो अरू अर्ग्यानिक प्रोडक्टहरू चाहिँ होला सायद 20 केजी जति होला। अनि बाँकी रहेको अरू चाहिँ नुडल्स अनि पानीपुरीहरू अनि भुजाहरू नानाले भन्नुभएर चाहिँ उता बुल्गेरियाबाट नानाले पठाइदिनु न भन्नुभएर चाहिँ तिनीहरू पनि मैले किनेर रेडी गरेको छु। अब प्याकिङ गर्ने।
त्यति मात्रै नभएर तपाईँको उयोहरू होइन, करेलाको जराहरू अनि त्यस्तो इस्कुसहरू भनौँ न, अनि त्यस्तो त्यस्तो कुराहरू पनि तपाईँहरूले यदि मगाउनुहुन्छ भने हामीले चाहिँ तपाईँहरूलाई हाम्रो अचार सँगसँगै त्यो सामग्रीहरू पनि हामी पठाइदिन सक्छौँ। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोला। यति सजिलो मान्छे कहाँ पाउनुहुन्छ भन्नुहोस् त।
त्यो भएको कारणले गर्दाखेरि र अब यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सामानहरू रेडी हुँदैछ है। यहाँनिर बुल्गेरिया, जापान, ए के अरे बुल्गेरिया, कोरिया अनि युके र मलेसिया गरेर हामीले चारवटा देशमा अहिले पठाउन लागेको छौँ सामान। अनि यहाँनिर प्याकिङ हुँदैछ। अब हेर्दै जानु होला हाम्रो युट्युब च्यानल र तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अब बाहिरतिर गएर अहिले भ्लग बनाउन पाइरहेको छैन मैले, केही समय चाहिँ म पसललाई नै दिन्छु भनेर। सो तपाईँहरूले यही भिडियोहरूलाई नै मन पराइदिँदै गर्नु होला ल। अनि अब यस्तो छ होइन, अब के भन्छ अरे हरेक कुराहरू सुरुवात गर्दाखेरि धेरै स्ट्रगलहरू गर्नु पर्दो रहेछ। त्यही भएर अब गरिरहेको छौँ हामीले पनि, सायद राम्रो हुन्छ होला, राम्रो हुन्छ नै भनेर मेहनत गरिरहेको छौँ। तपाईँहरू सबैजनाले होइन जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँहरूसँग जोडिन चाहन्छौँ होइन, र तपाईँहरूका हाम्रो यो प्रडक्टहरू पुर्याउन चाहन्छौँ। तपाईँहरूको साथ सपोर्ट र माया पाउँछौँ भन्ने आशा पनि गरेको छौँ। र कतिपयले कमेन्टहरू गरी पनि राख्नु भएको थियो, कस्तो अब हुन्छ नि तपाईँको प्रडक्टहरू धेरै महँगो रहेछ यहाँ त्यहाँ भनेर धेरै भनिराख्नु भएको छ। तर पनि एउटा जो मान्छेले लिनुहुन्छ, खानुहुन्छ र थाहा हुन्छ होइन, उहाँहरूलाई यहाँको मेहनत अनि त्यहाँ पछि अहिले बजार भाउ होइन कति महँगाइ छ, पाइला पाइलामा पैसा छ, पाइला पाइलामा पैसा खर्च गर्नु परिरहेको छ। तेलहरू यति महँगो छ होइन, लिटरको 300-400 रुपियाँ पुगिसकेको छ। अदुवा लसुनहरू केजीको 500-600 रुपियाँ पुगिसकेको छ होइन। तपाईँको हरेक के अब डल्ले खोर्सानी नै तपाईँको केजीको 1500-1600 अहिले पनि पाइरहेको छैन होइन। हरेक कुराहरू महँगो छ क्या अहिलेको समयमा। र हामीले त हाम्रो मेहनतलाई पनि उयो नगरिकन नराखिकन हामीले के भन्छ अरे उहाँहरूलाई एक दुई रुपियाँ के अरे आफूलाई फाइदा राखेर मेहनतको होइन क्या, प्रोडक्टहरूबाट एक दुई रुपियाँ फाइदा राखेर हामीले सेल गरिरहेको छौँ अब सुरु सुरुमा भनेर। त्यही पनि अब उहाँहरूले बुझिदिनुहुन्न कतिपयले, अब बुझ्नेले बुझिहाल्नुहुन्छ होइन, नबुझ्नेले चाहिँ अहिले त्यही तरिकाले लिनुहुँदो रहेछ क्या। त्यही भएर हजुरहरूले त्यो हुन्छ नि एकचोटि हाम्रो अचार अनि हामीसँग सहकार्य गर्नुहोला, हामीसँग कन्ट्याक्टमा रहनुहोला, त्यहाँदेखि बल्ल तपाईँहरूलाई थाहा हुन्छ। र हामीले चाहिँ ओ my God गुन्द्रुक यहाँनिर चाहिँ 7 केजी गुन्द्रुक छ है। र यो चाहिँ हामीले एकदमै राम्रो गुन्द्रुक छ कि यो गुन्द्रुक चाहिँ हामीले इन्डिया पठाउँदैछौँ। ए इन्डिया पनि त हो नि, पाँचवटा ठाउँ पठाउँदैछौँ। ल हेर्दै गर्नु ल। अब म तपाईँलाई अन्तिमसम्म भिडियो हेर्नुहोस्, सर्ट एन्ड स्विट हुन्छ। सबैजनाले माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यहाँ चाहिँ गुन्द्रुक प्याकिङ हुँदैछ, यिनीहरू सबै प्याकिङ भइसकेकोहरू हो। यतातिर यहाँ पनि गुन्द्रुक छ, यता पनि प्याकिङ भइसकेको छ। हाम्रो चाहिँ यहाँनिर उयो हुँदैछ है
हजुर
एकछिन मामु पकाएको छ नि।
पठाउने।
पकाइसकेको छ, उति अगाडि राख्नु नि, पकाइसकेको छ।
रमाले चाहिँ यहाँनिर उयो गर्दैछ, कस्तो बाङ्गो गरेको।
होइन बाङ्गो भन्दा नि उयो त्यो प्लग खोल्नु ल।
भइहाल्यो, खेल्यो है यहाँनिर बस्छु।
सर्च गरिदियो।
अलिकति तातो पानी चाहियो असरी खानु।
तातो पानी नि यो त।
अब हाम्रो भ्लग चाहिँ कन्टिन्यू भइरहेको छ।
अँ मासु लिन जाँदैछु।
उता सामानहरू पनि प्याकिङ भइरहेको छ र हामी चाहिँ मासु ल्याउनुको लागि जाँदैछौँ। हामी धेरैको बनाउँदैनौँ कि, त्यही भएर तपाईँहरूले फ्रेस खान पाउनुहुन्छ है।
अँ
हामी चाहिँ धेरैभन्दा धेरैमा 10 केजी 15 केजी 10 केजी 15 केजीको बनाइरहन्छौँ। अनि त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ फ्रेस फ्रेस मासुको अचारहरू खान पाउनुहुन्छ, स्टक भएर राखेको हुँदैन हाम्रो चाहिँ। र अब हामीले चाहिँ यहाँनिर एउटा पहिला त्यो दाइ आउँछ होइन, अनि त्यहाँदेखि हामी बुल्गेरिया सामान पठाइदिइसकेपछि चाहिँ हामी मासु लिनु जान्छौँ। अनि त्यहाँदेखि फेरि चिकनको अचार बनाउँछौँ। एभ्री वान हेर्दै गर्नु ल भिडियो।
आयो, हामीले चाहिँ सामानहरू पठाइसकेर अहिले यहाँ सरसफाइ गरेर बसिरहेको छौँ। अब हामी यहाँनिर के को मासु बनाउँदैछौँ न अचार?
15 केजी कुक्स चिकन अनि 100 केजी उको लप्सी
कुखुराको हामीले चाहिँ चिकन अचार बनाउँदैछौँ। 100 केजी लप्सीको र 15 केजी के भन्छ अरे चिकनको अचार बनाउँदैछौँ।
चिकन।
ल हेर्नुहोस् होइन, तपाईँहरूलाई कुनै पनि किसिमको अचारहरू चाहियो भने चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। हामी तपाईँहरूलाई जस्तो पनि जेको भन्नुहुन्छ त्यसको, तर अचार हुनेवाला हुने खालके चाहिँ फेरि अचाहिँदो चाहिँ होइन, फेरि त्यस्तो खालके हामी चाहिँ बनाउँछौँ होइन। सो अब सामानहरू अघि देख्नुभएको सबै सामानहरू हामीले पठाइसक्यौँ होइन। र अब यही मार्फतबाट पनि भन्छौँ हामी तपाईँहरूलाई, अर्डर गरिसके पछाडि होइन आउँछ सामान, नआउने होइन, र अर्डर गरे अनुसारको हामी पठाइदिन पनि सक्छौँ। तर अर्डर गर्नु पर्यो, कमेन्टमा आएर भनेर हुँदैन। कतिपयले चाहिँ कमेन्टमा के के नराम्रो कुराहरू पनि गरिराख्नु भएको थियो होइन, मलाई एकदम धेरै नराम्रो लाग्यो। ठिकै छ, नो प्रब्लम। सबैजनाले सब्सक्राइब गरिदिनुहोस् ल हाम्रो च्यानल। र लोकेसन चाहिँ हाम्रो गोदावरी नयाँ बाटो, के अरे ललितपुर गोदावरी नयाँ बाटो, ललित के अरे नयाँ बाटो आउनुहोला। गोदावरी के अरे ललितपुर गोदावरी नयाँ बाटो आउनुहोला अनि हामीलाई सम्झिनु होला।
ललितपुर गोदावरी नयाँ बाटो।
हाम्रो नम्बरहरू पनि छ, कन्ट्याक्ट पनि गर्नुहोला। अहिलेको लागि चाहिँ यति नै, बाई बाई गाइज। म एकदम बिजी छु, मासुको अचार बनाउनु लागेको। सबैजनाले हेर्दै गर्नुहोला, के अरे माया गरेर सब्सक्राइब गरिदिनु होला है त।